जलवायु परिवर्तन, कमजोर भूगोल र बेमौसमी वर्षाका कारण नेपालमा वर्षेनी बाढी पहिरोको जोखिम बढ्दै गएको छ। यसले जनधनको क्षति, बस्ती विस्थापन तथा जीविकोपार्जनमा असर पुर्याएको छ। विपद न्यूनीकरणका लागि सरकारी योजना बने पनि प्रभावकारी कार्यान्वयन हुन नसक्दा प्रभावित समुदायले राहत र पुनर्स्थापनामा कठिनाई भोगिरहेका छन्। गत वर्ष बाजुराको हिमाली गाउँपालिका 5 रुगिन र नादापाटका 210 परिवार बाढीबाट प्रभावित भए भने 17 परिवारका घर जग्गा पूर्ण रूपमा बगेका थिए। स्थानीय प्रदेश र सङ्घीय सरकारले आवास, खानेपानी, सिँचाइ, विद्युत तथा तटबन्ध निर्माण गर्ने प्रतिबद्धता जनाए पनि एक वर्ष बितिसक्दा पनि उल्लेखनीय काम नभएको भन्दै पीडितहरूले गुनासो गरेका छन्।
क्या दिँदो
भोट माग्ने बेला मात्रै आउँदाछन् हजुर, भोट माग्ने बेला मात्रै न। हेर्नु अझै पनि कस्तो हावा उडिछ। यस्तै भएर हाम्रा बच्चाहरू पथरिया हुने सम्भावना छ।
दे यही त ले कहाँ जाउँ?
हामी कहाँ जाउँ? केही छैन, सरकारले हेरेको छैन। के हेरेको छ सरकारले? भोट माग्ने बेला घर घरमा आउँदाछन्, खुट्टा ढोगर्ने जस्ता हुँदाछन्, काँधमै हाल्ने जस्ता, घोडा चढाउने जस्ता हुँदाछन्।
पिठिया लगाइदा
अहिले केही छैन, कहाँ त हेरेको छ सरकारले? सरकार होइन यो, यो दुनियाँ आफ्नो लादा र पेट बढ्ने सरकार हो यो।
दिने बेला खाने बेला त कोही काँधा लगाइँदैन पिठिया।
यो भोट हालेर हामीले मत केलाई दिँदा हौँ? केही समस्या होला र के हेरौँ न भनेर दिँदा हौँ हामी।
तपाईँलाई
तपाईँ त क्या बुद्धि जानु खोज्यौँ सर? उयो एकन कट्टा चामल टोट्याया त्यही मात्रै हो सर।
कोट्टा
अब के गरौँ? अब हेर्न त धेरै आयो, हेर्नु, एक गया एक आया, एक गया एक आया। अब केही कसले उयो एक कट्टा चामल मात्रै दिए त्यही मात्रै हो सर।
कहिले केही पनि दिएन।
अब के हेर्नु? अब न्याउनु उयो लक्ष्मीको उयो नापा घाँस ताती काटेको घाँस कहीँ टाढा त्यो पनि टाढा राखेको न्याउँदा बोकाइल्याएको सर। टाढा राखेको घाँस नापा उयो नेति खुवाउँदा अब।
तिन पाला आयो।
त्यो खाने क्या त, न बस्ने बास न खाने घाँस। अहिले के गर्ने त, अनि त्यसै बसिया नेउरा।
खेत केले बगायो दिदी?
खोलाले बगायो, बाढी पहिरो आयो, खोलो आयो।
कहिले बगायो?
साउनको महिना बाली पाक्ने बेला।
खेत बगाइसकेपछि तपाईँले के खानुभयो, कहाँ बस्नुभयो?
अब बस्नु त यहीँपट्टि बसिया हौँ, पैसा दिए खाद्य ल्याउँदा खाँदा, नतर केही न केही। यही
अहिलेसम्म तपाईँको खेत बाढीले बगाइसकेपछि कोही राज्यका मान्छेहरू भनेको सरकारका, स्थानीय सरकार, यहाँका पालिका, यहाँका माननीय कोही नेताहरू, सङ्घ संस्था आए कोही?
कोही आनन्द छ।
बाढी पहिरो गए लगत्तै तत्कालका लागि स्थानीय सरकार, गैर सरकारी संस्था लगायतले प्रत्येक परिवारलाई एक बोरा चामल र 5 केजी दाल वितरण गरेको थियो। बाढीले कुलो, नहर, खानेपानीका धारा समेत बगाएको थियो। पालिकाको पहलमा सुदूरपश्चिम प्रदेश सरकारबाट सिँचाइ कुलो निर्माण कार्य भइरहेको छ। खानेपानी निर्माणका लागि भने स्थानीय, प्रदेश र सङ्घ सरकारसँग पहल गर्दा पनि सुनवाई भएको छैन। बाढी पीडितहरू खोलाको पानी खान बाध्य छन्।
तामा हाम्रो यो 21, 24, 28 गते बाढीले यत्रो क्षति गर्दासम्म पनि सरकारले पनि हामीकन देखेन। पालिकाले त आफ्नो गर्ने पहल अलिअलि गरेकै हो, तर पालिकाले धान्दैन। यत्रो ठुलो हाम्रो क्षति भएको छ। हामी अहिले रोपाइँ लाउने सिजन हो हाम्रो अहिले। हामी अब भोलि पर्सि 15-16 गतेबाट हाम्रो रोपाइँ सुरु हुन्थ्यो। अहिले हाम्रो कुला पँदाला छैनन्, भैया जग्गा पनि बाँझो रहने भयो। कुला पँदाला बिना टुकुरा पनि बाँझो, हामी खाना बिना एक भोगमुरी खडेरी छ, सुक्खा खडेरीले पनि हामी सताया छ। अहिले हाम्रो कुला पँदाला छैनन्, हामी पनि त्यसले पनि सताया छ सर।
रुङ्गिनका 210 बाढी पीडित परिवार हालसम्म पनि खोलाको पानी खाँदै कवाडी खोलाको मुख नजिक बसिरहेका छन्। पालिकासँग स्रोत नभएकाले सहयोग हुन नसकेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाका अनुसार सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी शुद्ध पानी र सुरक्षित बसोबासको व्यवस्था भइरहेको छ।
अन्य गैर सरकारी संस्थाहरू जो चाहिँ समाजसेवाको लागि बाजुरालाई कार्यक्षेत्र बनाएर यहाँ बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, उहाँहरूसँग म समन्वय गर्छु र आउँदो विपद व्यवस्थापन समितिको बैठकबाट पनि केही गर्न सकिन्छ भने हामी गर्छौँ। तर जिल्लाको विपद व्यवस्थापन कोष चाहिँ तत्काल उद्धार र राहतमा मात्रै प्रयोग गर्न सक्ने कानुनी व्यवस्था भएकोले प्रत्यक्ष रूपमा यो खानेपानीको व्यवस्था हामीले गर्न सक्दैनौँ। तर मेरो समन्वय, सहजीकरण र सहयोगबाट यो कुरा हामी उहाँहरूलाई कमसेकम अहिलेलाई शुद्ध खानेपानी पुर्याउने कुरामा हामी लाग्छौँ र सफल पनि हुन्छौँ होला। र अर्को कुरा चाहिँ उहाँहरूलाई चाहिँ घर विस्थापित भएकाहरूको हकमा यो किस्ता वाइज जाने विपद प्राधिकरणका कुराहरूमा स्थानीय तहको योगदान 10% को पूर्ति भएपछि हामीले त्यसमा त पहल गरिराखेका छौँ, फेरि पनि गर्छौँ र यो किस्ता पनि आउँछ भन्ने मलाई लाग्छ।
बाढी पीडित परिवारलाई गाउँपालिका र रेडक्रस लगायत सरकारी तथा गैर सरकारी संस्थाबाट खाद्यान्न र कपडा सहयोग भए पनि घर जग्गा गुमेकाहरूका लागि सङ्घ र प्रदेशसँग पहल गर्दा पनि सुनवाई भएको छैन। वर्षा सुरु भएकाले पुनः क्षति रोक्न तत्काल सतर्कता अपनाउनु पर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।